दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। राष्ट्रिय सभाका 18 सिटका लागि माघ 11 गते निर्वाचन हुँदै पुस 23 गते उम्मेदवारी मनोनयन दर्ता। निर्वाचनका लागि 2043 प्रारम्भिक मतदाता कायम। राष्ट्रिय सभा सदस्य निर्वाचनलाई लिएर प्रमुख तीन दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच तालमेल गरेर जाने विषयमा छलफल तीव्र, सिट संख्या मिल्न बाँकी। काङ्ग्रेसमा विशेष र नियमित महाधिवेशनको तयारीसहित दुवै पक्ष अघि बढ्दा बढ्यो किचलो। महाधिवेशन विवादले पार्टीभित्र फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको आन्तरिक तयारी पनि प्रभावित। फागुन 21 को निर्वाचनमा बलियो शक्ति बन्न रासोपा विभिन्न दल र समूहसँग एकता र समायोजन गर्ने अभियानमा थारू अभियन्ता 9 बुँदे सहमतिसहित रासोपामा समाहित। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशमलाल चौधरीलाई टिकापुर घटनामा आम माफी दिने सरकारी निर्णयको फाइल सर्वोच्च अदालतले झिकायो। आम माफी विरुद्ध शारदा कडायत सहितले दायर गरेका थिए रिट। नेपाली कम्युनिस्ट पार्टीको प्रवास संगठन नेपाली समाज भारतको कार्यक्रममा सहभागी हुने क्रममा संयोजक पुष्पकमल दाहालले गरे भारतीय अधिकारीसँग भेटवार्ता। देश विदेशमा विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा। नियमित महाधिवेशन र फागुन 21 को निर्वाचनको तयारीमा लाग्न काङ्ग्रेसका 5 प्रदेश सभापतिको आह्वान। विशेष महाधिवेशनको औचित्य नभएको निष्कर्ष। सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई प्रधानमन्त्री सुशीला कार्कीले गरिन् आह्वान। नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गएमा मुलुकले लय समाउने उल्लेख। राष्ट्रिय स्वतन्त्र पार्टीमा समानुपातिकतर्फ उम्मेदवारी फिर्ता लिनेको लर्को। डाक्टर अरनिको पाण्डेले पनि उम्मेदवारको बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिने गरे घोषणा। आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि नेकपा एमालेका शीर्ष नेतासहित 24 जना नेता एकल उम्मेद्वार सिफारिस। एमालेको 11औं महाधिवेशनमा अध्यक्षमा केपी ओलीसँग पराजित ईश्वर पोखरेल काठमाडौँ 5बाट एकल सिफारिस। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई बयानमा बोलायो। आयोगले माघ 9 गते भित्रै सरकारलाई छानबिन प्रतिवेदन बुझाउने। जेनजी प्रदर्शनका क्रममा आगजनी र तोडफोडबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि सरकारले स्थापना गरेको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्नेको कमी। अहिलेसम्म जम्मा 13 करोड 35 लाख सङ्कलन। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई कब्जामा लिएका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजलाई दिए धम्की। आफ्नो निर्देशन पालना नगरे मादुरोको जस्तै नियति भोग्नुपर्ने चेतावनी। भारत र श्रीलङ्कामा आगामी फेब्रुअरी 7 देखि मार्च 8 तारिकसम्म आयोजना हुने आइसिसी टी20 विश्वकपको ट्रफी टुर नेपालमा पुस 23 गतेसम्म हुने। ट्रफी पोखरासहित काठमाडौँको बसन्तपुर र बौद्धनाथमा प्रदर्शन गरिने। र पुस 28 देखि माघ 18 गतेसम्म काठमाडौँमा आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट प्रतियोगिता हुने। नेपालले माघ 4 गते थाइल्यान्डसँग ग्लोबल छनौटको पहिलो खेल खेल्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.